सही कुरो बरो, सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा प्रेरणादायी र मनै छुने भिडियो लिएर आएको छु। दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक गरिहाल्नुहोला अनि भिडियो पूरा हेरेर कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब पनि गर्नुहोला। दर्शकवृन्दहरू, हामीले एक महिना अघि एक गायकको भिडियो नयाँ नयाँ न्युज नेपालमा प्रस्तुत गरेका थियौं। दिउँसोभरि संगीत साधना गरेर रात परेपछि बानेश्वरमा ठेलामा मम बेच्ने गायक कपिल पौडेलको उक्त भिडियोलाई हालसम्म 4,14,000 भन्दा बढी दर्शकहरूले हेरिसक्नु भएको छ। उक्त भिडियो अपलोड भएपछि गायक कपिल पौडेलको जीवनमा पनि परिवर्तन आएको छ। उनका प्रशंसकहरू बढेका छन्, व्यापार बढेको छ अनि व्यस्तता पनि। कपिलले आफ्नो पहिलो गीत पनि रेकर्ड गराइसकेका छन्, जुन चाँडै नै बजारमा आउँदैछ। यसैबीच हामीले चर्चित नायक जयकिशन बस्नेतलाई कपिलको ठेलाको मम खान लगेका थियौं। जयकिशन बस्नेत त्यहाँ गएपछि के के भयो पूरा भिडियो हेर्नुहोस् र यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला है।
म बच्चा हुँदाखेरि टिभीमा उहाँको फिल्म हेरेर हुर्केको मान्छे,
मैले नयाँ नयाँ न्युज नेपालमै कपिलको बारेमा हेरेको थिएँ होइन। एउटा राम्रो गायक, साथसाथै एउटा अहिले होइन एकदम मेहनती युवा।
भेटेर मलाई अँगालो हालेर रुनु पनि भएको छ कि उहाँहरू मलाई।
मैले अलिकति लामो पाल्यो भने मेरो पनि कपिलको जस्तै हुन्छ, मेरो पनि अलिकति चाउचाउ टाइपको छ होइन।
Hi hi hi, this is Badri भाइ, बद्री हिँड्यो काठमाडौँ सबलाई बाई बाई। हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा।
मेरो अब तत्कालै बन्दैछ फिल्म होइन। म चाहिँ यही प्रोग्राम मार्फत भन्छु, मेरो फिल्ममा चाहिँ पक्का। जस्तै मैले नि पछि गएर फिल्म पाइनँ भने मेरो फिल्म फ्लप हुँदै गयो भने म नि गर्न पनि बेर लाउँदैन। मैले पनि नयाँ बाटो सिकेँ नि त होइन। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन।
मोमो कतिसम्म तपाईँ खान सक्नुहुन्छ होला?
खान्छु 4-5 प्लेट त आउँछ छिर्लिने।
खाउँ खाउँ, होइन लिन्छु म दाइ। ल मैले
जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोको बारेमा थाहा पाइसक्नु भएको छ अगाडिको ब्रिफिङले पनि। आज हामी फेरि पनि कपिल पौडेल कहाँ आइपुगेका छौँ, जसले यो समाजमा निकै नै सकारात्मक सन्देश छर्नु भएको छ। एउटा ठिटोले मानिसहरूको चोकमा मोमो बेचिरहनु भएको छ, सँगै चाहिँ साधना गर्नुहुन्छ सङ्गीतको र निकै नै अहिले पछिल्लो समय चर्चामा पनि हुनुहुन्छ। र आज चाहिँ यहाँ कपिललाई भेट्नको लागि चाहिँ जयकिशन बस्नेत, चर्चित नायक जयकिशन बस्नेत आउनुभएको छ। जय दाई आइसक्नु भएको छ। जय दाई स्वागत छ तपाईँलाई।
धन्यवाद,
ल कपिलसँग भेटिहाल्नुहोस्।
नमस्कार सर, एकदम खुसी लागेको छ, एकदम ठिक छ सर।
नमस्ते। आरामै होइन?
म बच्चा हुँदाखेरि टिभीमा उहाँको फिल्म हेरेर हुर्केको मान्छे, आज यसरी उहाँलाई प्रत्यक्ष भेट्न पाउँछु भन्ने मैले अलिकति पनि कल्पना गरेको थिइनँ कि। आज उहाँ यसरी आउनुभएको छ, मेरो भयमा खुट्टा छैन कि खुसीले।
होइन, मलाई पनि भेट्न मन लागिरहेको थियो। मैले नयाँ नयाँ न्युज नेपालमै कपिलको बारेमा हेरेको थिएँ होइन। एउटा राम्रो गायक, साथसाथै एउटा अहिले होइन एकदम मेहनती युवा, मलाई नि भेट्न मन लागिरहेको थियो। आज कपिलको पसलमा धुम मचाउँछु भनेर आएको छु।
धुम चाहिँ कसरी मचाउने दाइ? मोमो खाएर हुन्छ कि
अब मोमो खाने, अब यहाँ के के ससेज, अब जे जे छ होइन, टन्न खाने, झिङरिङ्ग मोटाउने होइन।
यहाँ भेटेका फ्यानहरूसँग फोटोसोटो खिच्ने
त्यो त खिच्ने त्यही त हो नि।
होइन? ओके, अब असोज 5मा धुम आउँदैछ। कपिलले फेरि युट्युबमा धुम मचाएर अहिले उहाँको फ्यान यति बढिरहनु भएको छ। कपिल, के के छ यो भिडियो आइसकेपछिको सम्झनाहरू के छ तपाईँको जीवनमा परिवर्तन बताइदिनु।
एकदमै धेरै चेन्जेस आएको छ मलाई। अब पहिला नर्मल हिँड्दा जस्तो थियो नि, अहिले त धेरै भनौँ न आफूलाई पनि एकदम गर्व लागिरहेछ कि जहाँ हिँड्दाखेरि पनि मान्छेले चिन्नुहुन्छ। मैले युट्युबमा हेरेको थिएँ, न्युज हेरेको थिएँ भन्नुहुन्छ, खुसी लाग्यो भन्नुहुन्छ। अनि यस्तोसम्म कि बाटोमा भेटेर मलाई अँगालो हालेर रुनु पनि भएको छ कि उहाँहरू मलाई तपाईँको काम देखेर मलाई यति खुसी लाग्यो होइन। मेरो बुवाको उमेरहरू मलाई पहिलोचोटि देख्ने मान्छेहरू त्यसरी अङ्कमाल गरेर रुनु भएको छ। जस्तै गाडी चढ्दाखेरि अस्ति भयो 2 दिन अगाडिको घटना कस्तो भयो भन्दाखेरि म कलङ्कीबाट बानेश्वर आउँदै थिएँ। म कलङ्कीमा गाडी चढ्न लागेको देखेर एकजना युवती मेरो फ्यान हुनुहुँदो रहेछ, धेरै ठुलो फ्यान हुनुहुँदो रहेछ, उहाँले मलाई हेरिराख्नु भएको रहेछ। अनि एकैचोटि बोल्न पनि सक्नु भएन रहेछ कि उहाँ हो कि होइन हो कि होइन भन्ने लागेछ। अनि त्यसपछि उहाँ आउनुपर्ने यता बानेश्वर रहेन रहेछ, म गाडी चढेको देखेर मै चढेको गाडी चढ्नु भएर म नझरेसम्म उहाँ पनि झर्नु भएन। मलाई हेरिराख्नु भएको थियो, मैले भित्र याद त गरिरहेको थिएँ, उहाँले मलाई युट्युबमा हेर्नु भएको रहेछ क्या, त्यही भएर मलाई नोटिस गरिराख्नु भएको छ लागिरहेको थियो गाडीमा बसिन्जेल। जब म बानेश्वरमा आएर झरेँ, झरेपछि उहाँ पनि सँगसँगै झर्नु पऱ्यो। अलिकति अगाडि आइसकेपछि उहाँले बोल्नुभयो क्या, मैले तपाईँलाई यस्तै कलङ्कीदेखि देखेर फलो गरेको, म हजुरको ठुलो फ्यान हो, सुरुमा कन्फ्युज भएँ, तपाईँ बानेश्वरै आएर झरेपछि चाहिँ तपाईँ साँच्ची नै कपिल हो भन्ने लाग्यो, म तपाईँसँग फोटो खिच्छु है भनेर फोटो त्यतिको लागि मात्र उहाँ मलाई त्यति फलो गरेर आउनुभयो क्या। अनि यो यस्तो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। यस्तै चिजहरू धेरै चेन्जेस भएको छ मलाई।
है। कपिलको कपाल र त दाइको कपाल पनि मिल्दो रहेछ।
मैले अलिकति लामो पाल्यो भने मेरो पनि कपिल जस्तै हुन्छ, मेरो पनि अलिकति चाउचाउ टाइपको छ होइन, अलिकति छोटो भएर हो, अलिकति लामो भयो भने लब लब त्यस्तै हुन्छ।
दाइ के छ अहिले एकछिनपछि मोमो पनि खान्छौँ हामी होइन?
खान्छौँ।
कपिलको यहाँ ससेज पनि पाइन्छ, त्यसपछि डोमेस्टिक पनि पाइन्छ। के के मनपर्छ तपाईँलाई?
मलाई यस्तो मलाई अलिक ठुल्ठुलो रेस्टुरेन्टभन्दा यस्तो यो हुन्छ नि, यो यस्तैमा मलाई मनपर्छ पहिलेदेखि नै होइन। आज कपिलका जे जे पाउँछ सबै खाने हो।
ओके, के छ कपिललाई जय दाईको फिल्मको कुनै गीतहरू याद छ?
याद छ, म बच्चा हुँदाखेरिदेखि नै उहाँहरूको फिल्म एकदम हेर्ने, उहाँको कमेडी एकदम मनपर्ने मान्छे होइन।
ल काम गर्दै गर्नु पनि कुरा गर्दै गरौँ। गीत कुनै याद छ भने गाइदिनुहोस्।
सर लास्ट टाइमको मुभीको गीत पनि जस्तै hi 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 this is Badri भाइ, बद्री हिँड्यो काठमाडौँ सबलाई बाई बाई भन्ने यो गीतहरूमा सरको डान्स छ आफ्नै।
म त साह्रै सप्रिस्नी बद्री,
है कस्तो थियो दाइ यो गीत पुरै?
मेरो त स्वर छैन नि त, कपिल पो गायक भयो होइन। त्यसमा त्यही हो, सेमै हो। ए hi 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 this is Badri भाइ, बद्री हिँड्यो काठमाडौँ सबलाई टाटा बाई। तर मैले गाउँदा राम्रो हुँदैन, कपिलले गाएर राम्रो हुन्छ।
राम्रो गाउन सक्यो है।
हामी लिपसिङ गर्न मात्र राम्रो कि पर्दामा।
कपिलले फेरि आफ्नो गीत पनि रेकर्ड गराइसक्नु भएको छ रिसेन्टली।
ए ए ए अँ
अब दाइले पनि त्यो गीत सुनेर साथ दिनुपर्छ।
दिउँसो चाहिँ के गर्नुहुन्छ तपाईँ?
दिउँसो चाहिँ अब सङ्गीतकै विद्यार्थी भएको हुनाले सङ्गीत सिक्ने, त्यसैमा रियाजमा व्यस्त हुन्छु। अनि यो बेलुकाको टाइममा आएर बेचे पनि यही सामानलाई प्रिपेयर गर्नको लागि नै टाइम जान्छ दिउँसोमा पनि। अनि
फिल्ममा गीत गाउने विचार त छ नि?
अब सङ्गीतकै लागि दुःख गरिरहेको छु, अब अवसरको खोजीमा छु, अवसर भेट्यो भने त पक्कै पनि।
ल मेरो नेक्स्ट फिल्ममा चाहिँ पक्का।
Thank you sir, मलाई आज साँच्ची नै सपना जस्तो लागिरहेको छ सर, साँच्ची
म अब भोलि टङ्ग बुढाथोकीलाई कुरा गर्छु होइन। मेरो फिल्ममा त प्रायः उही नै हुन्छ सङ्गीतकार। मेरो अब तत्कालै बन्दैछ फिल्म होइन। म चाहिँ यही प्रोग्राम मार्फत भन्छु, मेरो फिल्ममा चाहिँ पक्का। अब म कपिलको भोइसमा गीत गाउने।
के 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 एउटा ल हजुरको लेटेस्ट गीत सुनाइदिनु।
एकदम खुसी लागिरहेको छ सर आज। हुन्छ, मेरो यो अब चाँडै नै आउनु लागेको, सायद यो महिनाभित्र। हजुर, मेरो आफ्नै सङ्गीत रहेको छ, गजल हो खासमा, निरज भट्ट दाजुको गजल रहेको छ र यसलाई म आफैले सङ्गीत दिने कोसिस गरेको छु। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.
Okay,
दामी दामी राम्रो छ। कपिलले जुन मिठास आफ्नो यो खानेकुरामा राख्नु भएको छ होइन, त्यही मिठास मैले आफ्नो चलचित्र धुमथ्रीमा पनि राखेको छु होइन। यताउता गर्दा धुमथ्री ल्याइहाल्नुपर्छ कि, किनभने मेरो अब ए असोज 5 गतेदेखि चल्दैछ नि त, कपिल हेर्नुपर्छ है।
पक्कै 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 पनि म हेर्नेछु, छुटाउँदिनँ, मजाले, एकदम एकदमै नेपाली फिल्मकै ठुलो।
जाने होइन त हेर्न? नेपाली फिल्म त हेर्नुहुन्छ होला। जय दाईको हेरेको फिल्महरू कुन कुन हो?
नहेरेको फिल्म छैन होला, नहेरेको कुनै फिल्म छैन, हेरेको भन्दा।
र अब दाइ हामी मोमो खान्छौँ, मोमो त्यसपछि ससेज खान्छौँ र त्यसपछि कपिललाई अझ शुभकामना दिएर बिदा पनि हुन्छ है त।
हुन्छ हुन्छ।
अब जय दाई चाहिँ यहाँ कपिल पौडेल कहाँ आएर गीत पनि सुन्नुभयो र उहाँको काम पनि हेर्नुभयो, निकै नै ऊर्जाशील कुरा पनि बताउनु भयो फिल्मको बारेमा, जुन चलचित्र धुम 3 असोज 5 देखि आउँदैछ त्यो बारेमा पनि सल्लाह भइसकेको छ। अब कपिलले पनि हेर्न जाने भनेर बताइसक्नु भएको छ। अब जय दाई यहाँ कपिलको हातबाट बनेको ससेज खाइरहनु भएको छ, कस्तो लागिरहेछ दाइ?
एकदमै मिठो। हाम्रो कपिलजी जति मिठो गीत गाउनुहुन्छ त्योभन्दा मिठो ससेज लाग्यो मलाई।
यो के हुन्छ दाइ, यो ठुलो रेस्टुरेन्टमा गएर खानु र यसरी चाहिँ आएर ठेला गाडामा खानुमा चाहिँ के फरक रहन्छ?
होइन, मलाई यस्तोमै मिठो लाग्छ। म कपिललाई त अहिले चिनी मैले होइन, अब म त यहीँ नजिकै पनि हो रामनगर होइन, अबदेखि यहीँ नै आउँछु। र म पहिला पनि म बसन्तपुरमा प्रायः मलाई यस्तो ठेलगाडामै मनपर्छ कि, मलाई लोकल खानाहरू एकदमै मिठो लाग्छ।
के लाग्यो दाइ यसरी एउटा युवाले गीत गाउने एउटा गायकले जो चाहिँ एउटा गायकी सिकिरहेर चाहिँ यसरी काम गर्दा तपाईँलाई चाहिँ कस्तो लागेको छ?
होइन, यो एकदमै त्यो अरू अरू युवाहरूलाई पनि एकदम यो हौसला दिने कुरा हो। जस्तै कपिल मान्छे ट्यालेन्ट पनि छ, उसले गीत पनि मिठो गाउँदो रहेछ, तर उसले होइन यसै बाटोमा बसेर भयो भने ठेलगाडामा जुन व्यापार गरिरहेछ यो अरू युवाहरूको लागि पनि एउटा प्रोत्साहनको कुरा हो। उसकै उमेरको मान्छे कति बरालेर हिँडिरहेको हुन्छ होइन, कति त्यो नराम्रो आदत बानी बेहोरामा फसिरहेको हुन्छ, तर उसले अरू युवाहरूको लागि पनि एउटा सिख दिएको छ भनौँ न। मलाई त एकदम खुसी लाग्यो।
अब धुम 3लाई चाहिँ गएर असोज 5मा कपिलले नै हेर्छु भनेर भन्नुभएको छ। विशेष त तपाईँको फेरि दर्शक भनेको अलिकति ग्राउन्ड लेभलका अलिकति हुन्छ नि मध्यम स्तरका दर्शकहरू होइन हुन्छन्, के छ उहाँहरूलाई स्पेसल म्यासेज? ती खालका दर्शकहरू पाउँदा तपाईँलाई कस्तो लाग्छ?
मेरो अब धुम 3 असोज 5 गतेदेखि चल्दैछ होइन अल नेपाल। हाम्रो कपिलजीले पनि भनिसक्नुभयो, उहाँ पनि 5 गते फर्स्ट डे फर्स्ट सो नै हेर्न जान्छु भनेर होइन। म पनि जान्छु हलहलमा, भेट भइहाल्छ। र मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई योभन्दा अगाडिको मेरो जति पनि चलचित्रहरूलाई मन पराइदिनु भयो सबलाई यही प्रोग्राम मार्फत धन्यवाद पनि दिन चाहन्छु। र असोज 5 गतेलाई नबिर्सिनुहोस्, अब आइ नै सक्यो, अब आउने शुक्रबार हो होइन। आफ्नो बाइक पनि नजिकको हलमा गएर धुम 3 हलमै गएर हेरिदिनु होला।
मोमो कतिसम्म तपाईँ खान सक्नुहुन्छ होला?
खान्छु 4-5 प्लेट त दिउँसो चाहिँ।
हो र? कस्तो विशेष त अहिले मोमोको पनि दुई प्रकार हुन्छ, एउटा झोरमा चुर्लुमै डुबेको मोमो हुन्छ, झोलवाला मन।
मलाई त्यो झोलवाला चाहिँ मनपर्छ। म जस्तै मोमो खाने ठाउँ पनि म रेस्टुरेन्टको मोमो मलाई मिठो लाग्दैन, जस्तै कालिका थानको भयो, अनि यता नक्सालमा छ नि एभरेस्ट मोमो, अनि यो टाइपको अझ बढी मनपर्छ मलाई। त्यो रेस्टुरेन्टतिर पाउने त्यो यत्रो सानो त्यो बोडकोमा दिने अचार हुन्छ नि, त्योभन्दा मलाई झोलै मिठो लाग्छ।
दाइ अब कतिपय युट्युब च्यानलहरू सेलिब्रेटीको पछाडि लागेर दौडिरहेछन्, हिट हिट सेलिब्रेटीहरूको इन्टरभ्यू लिइरहेछन्। हामीले चाहिँ यसरी एउटा चाहिँ उद्यमशील व्यक्तिहरू अनि एउटा ऊर्जाशील व्यक्तिहरू जसको माध्यमबाट अरूलाई पनि सन्देश पुग्यो त्यो खालको काम गरिरहेछौँ। यो कामलाई चाहिँ कसरी लिनुहुन्छ?
एकदमै एकदमै खुसी लागेको थियो। मैले योभन्दा अगाडि हाम्रो कपिलको इन्टरभ्यू यही नयाँ नयाँ न्युज नेपाल मार्फत नै हेरेको हो होइन। अनि यस्तो मान्छेलाई प्रोत्साहन दिनैपर्छ कि, किनभने अहिले पनि मैले भने यङ एजमा बरालेर हिँड्नुभन्दा यस्तो कुनै एउटा पेसा अँगालेर हिँड्नु एकदमै राम्रो उदाहरणीय काम हो। त्यो उदाहरणीय कामलाई नयाँ नयाँ न्युज नेपालले जहिले पनि प्रोत्साहन दिइरहेको छ होइन, त्यो त एकदमै एप्रिसिएट गर्नुपर्ने कुरा हो।
ओके, अब मोमो पनि टेस्ट गरौँ दाइ। यो ठिक छ है, मिठो छ है। मोमो रेडी भयो ल। धेरै म पनि टेस्ट गर्छु, दाइले पनि टेस्ट गर्नु होला एक दुईवटा मोमो।
आउँछ छिर्लिने।
खाउँ खाउँ, होइन लिन्छु म दाइ। ल दाइले यहाँ आएर मोमो पनि टेस्ट गर्नुभएको छ। पब्लिकहरू पनि तपाईँको फ्यानहरूले पनि हेरि नै रहनु भएको छ है, तपाईँलाई धेरैले रुचाउनुहुन्छ। अब एउटा डायलगहरू पनि केही सुनौँ न दाइ, यहाँ आएर सुन्दाको अझै मजा होला।
अहिले धुम 3को मैले ट्रेलर बनाएपछि जब युट्युबमा टिभीमा रिलिज भयो त्यसमा मेरो एउटा थेको थियो, त्यो अलिक मन पराइरहनु भएको छ होइन। धुम 3मा चाहिँ मेरो नाम आइते हुन्छ, त्यही सम्बन्धी भनेको थिएँ, त्यो एउटा सुनाइहालौँ है त।
हुन्छ,
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन, त्यो टाइपको थियो।
सही हो सही हो। अनि त्यही अर्को एउटा त्यो भागेले के गरेछ भन्ने होला।
त्यो पनि एकदमै मन पराइरहनु भएको छ। जब धुम 3को ट्रेलर मैले रिलिज गरेँ, हजारौँ ट्रोल मलाई देशभरिबाट पठाइरहनु भएको छ होइन। मैले सके जति फेसबुकमा सेयर गरिदिनै रहेको छु। आज पनि 5-7 वटा हालेँ। त्यो मध्येमा त्यो धुमथ्रीको डायलग मध्येमा त्यो चाहिँ अलिक सिरियस टाइपको थियो, त्यो नि बोलिदिइहालौँ। जिन्दगीभर एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ।
सही हो डायलग। यो डायलगहरू चाहिँ कसरी आउँछ,
यो चाहिँ मैले 3-4 वर्ष अगाडि इन्डिया गएको थिएँ, बनारस साह्रै गर्मी ठाउँ थियो कि, अनि त्यसै पसिनै पसिना भएर बसिरहेको थिएँ बनारसमा। अनि आफैले एउटा सेल्फी खिचेँ, अनि माथि स्ट्याटस के लेखौँ त भन्ने गर्दा गर्दै मैले लगभग लगभग 4 वर्ष अगाडि मैले लेखाएको थिएँ फेसबुकमा होइन। अनि त्यो जब मैले फेसबुकमा हालेँ यो डायलगहरू यो ट्रोल बनेर नै आएको थियो। अनि अहिले धुमथ्रीमा चाहिँ यो सिचुएसन मिल्या भएर मैले यो डायलग प्री क्लाइमेक्समा हाल्दैछु। धुमथ्री
के के देखिन्छ डायलगहरूको माध्यमबाट नै हलमा दर्शक बढ्लान् जस्तो है? हुन त तपाईँको खुबी पनि त्यही हो, डायलगबाट आफ्नो स्टाइलबाट दर्शक तान्ने।
छ। मलाई दर्शकहरूले मन पराउने मेरो सबभन्दा पहिलो कुरो कमेडी, सेकेन्ड एक्सन नै मन पराउनुहुन्छ, मेरो डान्स पनि ठिक ठिकै मन नै पराउनुहुन्छ। अनि अर्को नजानिदो पाराले मैले अहिले थाहा पाउँदै गइरहेको छु, जहाँ जाँदा नि मलाई के भने तपाईँको डायलग चाहिँ राम्रो छ भन्छ कि। अनि धुमथ्रीमा पनि ट्रेलर बनाउने बेला यसमा यति राम्रो राम्रो डायलगहरू छ कि जसले धुमथ्री हेर्नुभयो उहाँहरूलाई थाहा छ, यो ट्रेलरमा त यो पनि हाले भए हुन्थ्यो नि भन्छ, यो पनि हाले भए हुन्थ्यो भन्छ होइन। 2-3 मिनटको ट्रेलर हुन्छ, सबै हालेर पनि काम भएन। त्यो जब असोज 5 गते धुमथ्री चल्छ, सम्पूर्ण दर्शकवृन्दले थाहा पाउनु हुन्छ कि यति मन छुने डायलगहरू छ, चाहे कमेडीमा होस्, चाहे एक्सनमा होस्, चाहे सेन्टिमेन्टमा होस् होइन। धुमथ्रीको एकदमै सबल पक्ष भने अर्को होइन डायलग पनि हो।
ओके, असोज 5 मा अझै धेरै डायलगका खुराकहरू, प्लेटका प्लेट जसरी मोमो आउँछ प्लेटमा 10-10 वटा, त्यसै गरी
हाम्रो कपिलको मोमो र यो ससेज जति जति मिठो छ दर्शकहरूले थाहा पाउनुहुनेछ असोज 5 गते यत्तिकै मिठो धुमथ्री पनि बनेको छ होइन। मैले मनोरञ्जनको फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर धुमटुमा जस्तै स्लोगन नै दिएको छु। धुमथ्री हेर्दाखेरि उहाँहरूले फुल्ली इन्टरटेन गर्न पाउनुहुनेछ, नाच्नुहुनेछ, हाँस्नुहुनेछ होइन, ताली बजाउनु हुनेछ र फिल्म सिद्धिँदा सिद्धिँदै कमलो मन हुनेहरू त रुनु पनि हुनेछ।
रुनु पनि हुनेछ। ओके दाइ, हामी मोमो चाहिँ खान्छौँ र कपिलजीलाई अझै शुभकामना दिँदै हामी यो भिडियोलाई अन्त्य पनि गर्छौँ। अब हामीले भर्खरै उतापट्टि कुर्सीमा बसेर टेबलमा बसेर दाजुभाइ मिलेर कपिलको हातबाट बनेको मोमो र ससेज पनि खाइसकेका छौँ। दाइ
साह्रै साह्रै मिठो फेरि। मैले अघि भनेको थिएँ नि सिस्टरलाई, म अलिक पेट चाहिँ टन्नै छ, म धेरै खान्न होला भनेको थिएँ, तर मैले सबै सिद्धेँ।
यसमा केही फरक पनि ल्याउनु पर्ने छ भने के भन्नुहोस्,
होइन, मैले यहाँ ससेज खाएँ, मोमो खाएँ, मोमो अझ विशेष लाग्यो। अब म मोमो खान अब म फुर्सद भएर प्रायः आउँछु अब यहाँ होइन, ल्याउँछु।
अरूलाई पनि लिएर आउनुहोस्।
मेरो त अब यहीँ एरिया नै मेरो यहीँ हो होइन, अफिस पनि यहीँ तल छ, म त नजिक नै पर्ने रहेछ होइन।
के भन्नुहुन्छ लास्टमा यसरी एउटा सबैलाई प्रेरणा दिने कपिललाई भेटिरहँदा के भन्नुहुन्छ अनि लास्टमा लास्ट म्यासेज?
होइन, सबले सिक्न पर्ने कुरा हो यो होइन। मैले पटक पटक भनि नै रहेको छु, आजकलको केटाहरू केटीहरू जोसुकै होस् होइन, बरालेर हिँड्नुभन्दा यस्तै एउटा कुनै पेसालाई अँगालेर, जस्तै उसले आफ्नो जुन रहर छ सङ्गीतमा, दिनभरि त्यसमा साधना पनि गरिरहेको रहेछ, बेलुका अब यत्रो होइन एउटा काम गरिरहेछ होइन। काम गर्न कुनै चिजमा पनि लजाउनु हुन्न। जस्तै मैले नि पछि गएर फिल्म पाइनँ भने मेरो फिल्म फ्लप हुँदै गयो भने म नि गर्न नि बेर लाउँदैन, मैले पनि नयाँ बाटो सिकेँ नि त होइन। भने मतलब काम भने जे पनि गर्नुपर्छ क्या। अनि म सबैलाई त्यही भन्छु, काम गर्न नलजाउँ, पहिला आफू बनाऊ होइन, आफू बनेपछि सबै बन्दै जान्छ होइन। त्यही हो।
ओके, के छ लास्ट भन्नुपर्ने?
आज मलाई एकदमै सपना जस्तो लागिरहेछ। म सानो बच्चा हुँदाखेरि स्कुल पढ्दाखेरि टिभीमा मात्र देखिरहेको हुन्थेँ हाम्रो जय सरलाई। आज प्रत्यक्ष हेर्न पाउँदा उहाँ आफै मेरो स्ट्रगल देखेर मलाई प्रोत्साहन दिनको लागि आफै यहाँ आएर मलाई यति सपोर्ट गर्दाखेरि चाहिँ साँच्ची नै खुट्टा भएमा छैन क्या मेरो। मैले सबैभन्दा ठुलो एचिभमेन्ट सम्झिन्छु आजको दिनलाई र एकदम खुसी लागेको छ। र अडियन्सहरूले पनि सधैँ माया गरिदिनु होला, नयाँ भएको कारणले गर्दा गल्ती हुनसक्छ, सुधार्ने मौका पनि दिनुहोला। यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु।
ओके, देश विदेशबाट यो भिडियोलाई हेर्ने सम्पूर्ण साथीहरूलाई हामी यही अनुरोध गर्दछौँ, यो भिडियोलाई सेयर गर्नुहोला, अझै ऊर्जा मिल्छ र चाहिँ धेरैजना साथीहरूलाई प्रेरणा मिल्छ। यदि कपिलकोमा आउन मन छ भने यो बानेश्वरको पानी ट्याङ्कीको छेउमा, यो पिपलको बोटकै छेउमा छारीमा चाहिँ तपाईँले चाहिँ कपिललाई पाउनुहुनेछ। र जय दाईलाई धेरै धेरै धन्यवाद, हाम्रो यो रिक्वेस्टलाई स्वीकार गरेर यहाँसम्म कपिलको मोमो खान आउनुभयो।
शिशिरलाई पनि धन्यवाद, हाम्रो कपिललाई पनि धन्यवाद।
यति मिठो मोमो ससेजहरू खुवाउनु भयो होइन। मलाई धन्यवाद होइन, म चाहिँ धन्यवाद दिनु पऱ्यो कि दुवैजनालाई।
Okay, thank you, thank you Kapil, thank you.
Thank you sir.
Thank you Jay दाई। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, कस्तो भिडियो हेर्न चाहनुहुन्छ कपिलको, अझै कपिलले के गर्दा राम्रो होला त्यो पनि दिनु। र जय दाईको फिल्म असोज 5 देखि धुम 3, अझै यो धुम फर्स्ट धुम सेकेन्डभन्दा 3 गुणा बढी धुम मचाउनको लागि सिनेमा हलमा असोज 5 देखि आउँदैछ, हेर्नुहोला। टिङ डिङ डिस लास्ट डायलग।
टुङ टुङ डिस ढ्यान ट्याङ, कुरा खतरा मान्छे डेन्जर। असोज 5 गते धुम 3।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।